ला, हिजो पनि यही धोएर लुगा सुकाएको थिएँ, आज छैन त। हावाले उडायो कि हिजो यही सुकायो मैले, भुइँमा नि खसे छैन। बाबा, बाबा, ए बाबा,
के भयो, किन चिच्याकी?
हिजो मैले त्यहाँ धोएर लुगा सुकाएको थिएँ त आज छैन, तपाईँ उठाउनु भयो र?
त्यतै भुइँतिर झरेको होला हेर्न, त्यसै चिच्याएर हुन्छ?
छैन त बाबा, सबै हेरिसके।
त्यही कपडा लाएर जान त आज। अब धोयो कपडा पनि सुकेन होला, अब नयाँ कपडा किन्नलाई सदरमुख जानुपर्छ।
हस् बाबा। बाबा म गएँ।
तल नानी भरे चाँडै आउनु।
हस् बाबा।
माग्रे हामीलाई हेर्ने आएर सुहाउँदैन यार, हेर्छ नि यार। खतमै पर्दैन। पोसेन नि। अरे जम्मा खतम बनाइदिने यार। सासु बाबा ढोकर मलाई तपाईँको अरू केही पनि चाहिँदैन, मलाई तपाईँको छोरी दिए पुग्छ, मलाई छोरी दिनु पर्यो।
ए त कोसँग कुरा गर्दैछ थाहा छ? गाउँको मान्ने गुन्ने मुखिया मास्टरको बाउसँग कुरा गर्दैछ त। तँलाई मसँग कुरा गर्ने अलिकति पनि डर लागेन? ए केटा यहाँ
के भयो मुखिया बा?
त्यसलाई बोरा प्याक गरेर हालिदियो, तारबिर एउटा फालिदियो।
हस् मुखिया बा।
ए भाइ ल नि यार, के भयो यार, यस्तो नगर नि यार, नगर नि यार, नगर नि यार, नगर नि यार, यस्तो त मलाई नगर नि यार, नगर न यार, यस्तो नगर न यार, नगर न यार, यस्तो नगर न यार।
ल मुखिया बाले भनेको मान्नै पर्ने, यसलाई लगेर तारिक फाल्न पऱ्यो।
साथीहरू मलाई
यसलाई फालिदिनु अब यहाँबाट। मरे साला, आजलाई चाहिँ गयो यो भिरबाट, अब यो बस्दैन यो। जाउँ सम्धि। अब त यसलाई 2-3 दिनमा त गिद्धले पनि सकिहाल्छ होइन त सम्धि?
हेलो केटा त्यसलाई
फाले मुखिया बा, फाले।
ल केटा जाओ, खाजा साजा के के छ एकछिन आराम गर, चिया पानी खाओ।
हस् मुखिया बा।
केटाहरूले गरे काम, मेरो छोरीलाई अब कसरी सताउँदो रहेछ हेर्छु म पनि। मेरो छोरीलाई सताउने, मेरो छोरीलाई सताउनेको परिणाम यस्तै हुन्छ।
ए मेरो रुन्चे, घाँस कसरी काट्ने? ल म देखाइदिन्छु, हेर है, यसरी काट्ने। ए
देखाउनु त
ल, हात काट्यो मेरो,
के भयो नुमा?
हात काट्यो,
के भयो? खै
हात काट्यो,
हेरेर काट्नै पर्दैन।
मेरो हात, मेरो हात, मेरो हात।
तिमी मलाई कति माया गर्छौ
म आफूलाई भन्दा धेरै माया गर्छु।
साँच्ची?
साँच्ची।
त्यसो भए मैले भनेको जे पनि मान्छौ।
मान्छु।
त्यसो भए तिमी र म कहीँ टाढा जाऊँ न है,
कहाँ जाने भन न।
जहाँ तिमी र म मात्रै होस्, संसारको कुनै पनि व्यक्तिले हामीलाई छुटाउन नसकोस्। प्लिज नाइ नभन्नु ल, हुन्छ नि?
हुन्छ,
म आज धेरै खुसी छु।
मलाई पनि खुसी लाग्यो। रुन्चे, तिमी कहाँ छौ?
कहाँ हो र तिमी?
जसरी पनि भेट्न आऊ ल, जरुरी काम छ।
ए ल ल ल, म आइहालेँ है, ल ल, हुन्छ हुन्छ। नुमा किन बोलायो भन?
ए आयो, बस न।
निमा
अचानक किन बोलायो फोन गरेर हतार हतारमा?
हेर न रुन्चे, उता घरमा मम्मी बिरामी हुनुभयो अरे, त्यही भएर जान लाग्यो।
के भएछ फेरि?
खोइ मलाई नि थाहा छैन, अब उता गएपछि थाहा हुन्छ।
अनि कति दिनमा आउँछौ त?
त्यस्तै 4-5 दिनपछि आउँछु।
साँच्ची आउँछौ नि?
साँच्ची आउँछु,
आएनौ भने?
ममा भरोसा छैन र?
छ न त, छिटै आउनुपर्छ है त।
अनि ल ल म छिट्टै आउँछु।
प्रमिस,
प्रमिस।
छिटै गएर आऊ है त, म पर्खेर बस्छु।
ओके, आइहाल्छु नि।
आमालाई निको भएपछि साँच्ची आउँछौ नि?
आउँछु।
खै मलाई त कता कता डर लाग्न थालिसकेको छ, तिमी आउँदैनौ कि भनेर।
किन ममा भरोसा छैन र?
छ न त, तैपनि आजभोलिको माया यस्तो त हो नि।
नै, म आइहाल्छु, चाँडै आउँछु म।
हुन्छ, म तिम्रै बाटो हेर्दै बस्छु नि त है।
ओके।
तलसम्म छोड्न जान्छु म पनि है।
साँच्चीकै?
अय्या कसरी लड्यो नि बाबा। यो कसैले त देखेन।
देखाएको छैनन्, देखाएको छैनन् मास्टर नानी, कसैले देखाएको छैनन्। अनि दायाँ बायाँ हेरेर हिँड्नु पर्दैन, यसो बाटो हेरेर हिँड्नुपर्छ नि त।
ला यो रुन्चे दाइले पो देख्नु भएछ।
कतै चोट त लागेन नानी?
छैन तर अलिअलि दुखेछ दाइ।
कतै हिँड्यौ त नि?
म प्रतीक्षा पढाउनु हिँडेँ।
ए ल ल ल ल, राम्रोसँग हेरेर जाऊ है।
हस् दादा।
होइन के हो त्यो चलिरहेको? मान्छे जस्तो नि छ। को हो? बोले बोले बोले, कसले गर्यो तँलाई यस्तो? कसले गर्यो? कसले गर्यो भन्दा? कसले गर्यो यस्तो? कसले गर्यो भन्दा? ए बोले बोले, कसले गर्यो यस्तो भन्दा?
मलाई मुखियाका केटाहरूले कुटेर बोरामा हालेर भिरबाट गुल्टाइदिए।
अनि किन गुल्टी आयो त?
मैले झुमालाई धेरै माया गर्छु दाइ।
झुमालाई माया गर्छस्? अनि उसले माया गर्छे?
थाहा छैन दाइ, तर म उसलाई धेरै माया गर्छु।
एकरो मायाले हुँदैन केटा, तँलाई किन यस्तो गरे भाइ?
मैले झुमालाई धेरै माया गर्छु दाइ, म झुमा बिना बाँच्न सक्दिनँ।
साला मायाको कुरा गर्छस्, मायाको कुरा गर्छस् तैँले।
दाइ। तर मैले झुमालाई असाध्यै माया गर्छु दाइ।
मैले पनि निमालाई त्यस्तै भन्थेँ, त्यस्तै माया गर्थेँ। उसले पनि म बिना बाँच्न सक्दिनँ भन्थे। धेरै मायाको नाटक गरेर मलाई आजै एक्लो भएको छु। त मायाको कुरा गर्छस् मसँग, यो माया भन्ने चिज नि। साला मायाको कुरा गर्छस् तैँले मसँग। उसले पनि एकछिन मलाई नदेख्दाखेरि कहाँ हो त भन्थे, एकछिन नदेख्दाखेरि फोन म्यासेन्जर सबै ब्लक गर्थे। मैले उसँग गएर माफी माग्नु पर्थ्यो। आज त्यही प्रतिफल भोग्दैछु।
बिर्सेँ भने झन् धेरै याद आउँछ दाइ त्यसको मलाई।
मैले पनि त्यसलाई यति माया गर्थेँ नि, एकछिन भेट नहुँदाखेरि म्यासेज ब्लक गर्थेँ, इमो ब्लक गर्थेँ, उसको रुममा गएर फकाउनु पर्थ्यो, सरी सानो भन्नु पर्थ्यो। अचानक घर जान्छु भनेर गएकी, 15 दिनसम्म कन्ट्याक्ट थियो। त्यसपछि एकछिनपछि गर्छु भनेर त्यो एकछिन कहिले आएन भाइ, त्यो एकछिन कहिले आएन।
तर दाइ मैले झुमालाई धेरै माया गर्छु दाइ।
छोडिदे, मायाको फन्दामा नपर भाइ, मायाको फन्दामा पर्ने होइन,
दाइ म झुमालाई कसरी बिर्सिन सक्छु, मैले बिर्सिनै सक्दिनँ दाइ।
जबरजस्ती मायाले हुँदैन भाइ। माया भनेको दोहोरो हुनुपर्छ। मेरो दोहोरो माया थियो त मेरो माया थिएन।
भरे मुखियाको केटाले भिरबाट गुल्टाउनु मार्छ भने हुन्छ दाइ मलाई।
अब जाउँ हामी।
दाइ मलाई बाँच्नै मन छैन दाइ, मलाई मार्छ दाइ।
मैले पनि त्यस्तै भन्थेँ उसको लागि। जाऊँ जाउँ।
नमस्ते। नमस्ते। आज ढिला भयो। तपाईहरूलाई चाहिँ आज म प्रौढ शिक्षाको बारेमा सिकाउँछु। प्रौढ शिक्षा भनेको चाहिँ सामान्य रूपमा आफ्नो नाम लेख्न नसक्ने, आफ्नो केही पनि पढ्नु नसक्ने, यही जान्नको लागि सिकाइने शिक्षालाई नै प्रौढ शिक्षा भनिन्छ। अब तपाईँहरूलाई आज म सिकाउँछु। आज चाहिँ हामीले कखरायोबाट सिक्छौँ। तपाईँहरूले पनि मैले दिएको प्रश्नहरू, मैले सोधेको प्रश्नहरू भन्न सक्ने हुनुहुन्छ पढ्दै जाँदाखेरि, र आफ्नो नामहरू पनि लेख्न सक्नुहुन्छ। यही चौताराहरूबाट पनि हामी धेरै कुरा सिक्न सकिन्छ। क, ख, ग, ङ, च, छ, ज, झ,